तपाईँ यो के अरे माया धराने बेसार सञ्चालक समितिको अध्यक्ष हुनुहुन्छ के अरे होइन सर?
हजुर, हो त हजुर, माया धराने बेसार उद्योगको चाहिँ सञ्चालक समितिको अध्यक्ष म। हजुर
हजुर, त्यहाँनिर अहिले एउटा पछिल्लो समय थोरै कन्ट्रोभर्सी जस्तो आइराखेको छ। अहिलेको कार्यवाहक मेयरले चाहिँ त्यहाँको केही पनि आय व्यय हामीलाई आएको छैन, मुनाफा केही के कति हुँदैछ, कस्तो हुन्छ, हामीलाई आएको छैन भन्ने जस्तो कुरा आयो होइन।
हजुर हजुर सर।
अनि पूर्व निवर्तमान मेयर तथा माननीय हर्क साम्पाङले सम्झौता मुताबिकै हरिसाबर हुन्छ भन्ने कुरो उहाँले फेसबुक मार्फत लेखिसक्नु भएको छ।
हजुर।
के हुँदैछ सर यो चाहिँ खासमा के कस्तो हुँदैछ अहिले चाहिँ हो?
ए तपाईँको क्वेसन र तपाईँको सवालको लागि हार्दिक सलाम सर। होइन, खासमा अब हामी चाहिँ स्थानीय सरकारले जस्तो अर्डर दिन्छ त्यो अनुसार हामीले चाहिँ स्थानीय सरकारको अर्डरलाई पालना गर्दै अब माया धराने बेसार चाहिँ नगरपालिकाबाट चाहिँ अब हामीलाई चाहिँ सञ्चालक समितिलाई चाहिँ हस्तान्तरण गरेको अवस्था हो र त्यो चाहिँ हामीले अब एग्रिमेन्ट गरेका छ।
हजुर। कस्तो छ एग्रिमेन्ट चाहिँ?
मुनाफाको चाहिँ नगरलाई चाहिँ 34% गर्ने र अनि एउटा बहुभाषिक पाठशाला र अनि धरान 20मा अवस्थित छ नि त यो हाम्रो माया धरान बेसार उद्योग। धरान 20को वडालाई र अनि त्यहाँको कृषकलाई भनेर 3% बहुभाषिक पाठशाला, 3% धरान 20 वडा कार्यालय, 3% कृषकलाई, अनि त्यसपछि बाँकी 34% चाहिँ नगरपालिकालाई भनेर चाहिँ हामीलाई चाहिँ नगर सरकारले चाहिँ हामीलाई चाहिँ अर्डर र एग्रिमेन्ट दिनुभएको छ।
ए हजुर हजुर, एग्रिमेन्ट त्यसरी गर्नुभएको छ।
र अब अहिले चाहिँ ठ्याक्कै भन्दाखेरि सञ्चालन भएको 6-7 महिना भयो। अब अडिट हुँदैछ। अडिट भइसकेर अडिट रिपोर्ट आएपछि फेरि हामीले चाहिँ स्थानीय सरकारले कुन मापदण्ड र नीतिले हामीलाई अर्डर र हुकुम दिनुभएको छ त्यही अनुसार फेरि हामी स्थानीय सरकारलाई चाहिँ हामी सहकारी र त्यो उहाँहरूको जो पनि दिनुपर्ने चिज चाहिँ हामी फेरि बुझाउँछौँ सर।
ए भनेपछि आजसम्म कति नाफा भयो, कति घाटा भयो, आय व्यय केही तपाईँसँग हिसाब किताब छैन?
होइन, हिसाब किताब सबै अब हामीले सिस्टममा इन्ट्री पान बिलमा सबै चलाएको छ। अब हामीले अडिट बन्द गर्नु पऱ्यो नि त।
हो हो।
अडिटको प्रोसेसमा छ, अडिट फाइनल निस्केको छैन। अडिटबाट जति माया धराने बेसारले नाफा नोक्सान जे छ त्यो निकालेपछि फेरि हामी स्थानीय सरकारसँग बसेर चाहिँ हामी त्यसको सहकार्य गर्छौँ।
ए होइन, तपाईँहरूको आफ्नो हिसाब त छँदैछ, अडिट गर्नु मात्रै बाँकी।
अडिट चल्दैछ सर, अडिट भइरहेछ।
अडिट भइरहेको छ भनेपछि अडिट गर्नुभन्दा अगाडि चाहिँ त्यहाँ भएका नाफा अथवा मुनाफा चाहिँ नगरपालिकालाई बुझाउन नमिल्ने हो अथवा बुझाउनु भएको छैन?
हजुर हजुर, हुँदैछ। होइन नि, त्यो त नि हामीले व्यक्तिगत रूपमा त बुझाउने कुरा आएन नि त। त्यो त अडिटले रिपोर्ट दिन्छ, सरकारी उबाट आएपछि अनि त्यस अनुसार सिस्टममा गएर हामीले उहाँलाई बुझाउने हो नि त।
ए ए ए भनेपछि पछि पछि एकमुष्ट बुझाउनुहुन्छ?
त्यसरी हामीले नाफा नोक्सान एकमुष्ट पनि त अब हर सालमा इयरली अडिट भएपछि चाहिँ हामीले चाहिँ दिने हो।
ए ए अनि त्यो कृषकलाई पनि त्यस्तै के छ, त्यसरी नै बाँकी छ? अडिट गरेपछि मात्रै बुझाउने कृषकलाई पनि?
सबै तिनवटा नगरपालिकाले चाहिँ स्थानीय सरकारले चाहिँ चारवटा विभाग छुट्याइदिएको छ। नगरपालिका, स्थानीय सरकार, बहुभाषिक पाठशाला, धरान 20को वडा कार्यालय र धरान 20को कृषकलाई त्यसरी छुट्याएर चाहिँ उहाँहरूले हामीलाई चाहिँ उ दिनुभएको छ उहाँहरूले चाहिँ।
होइन होइन, मेरो प्रश्नको हजुर होइन, ठिक छ, त्यो ठिक छ।
त्यही अनुसार अडिट रिपोर्ट आएपछि चाहिँ उहाँहरूलाई हामी फेरि बुझाउँछौँ।
त मेरो प्रश्नको आशय चाहिँ जसरी तपाईँको धरान नगरपालिका वडा कार्यालयलाई चाहिँ अडिट पछाडि हामी बुझाउँछौँ भन्नुभयो, अब कृषकबाट जसरी लिनु भएको छ तपाईँले बेसार, कच्चा बेसार लिनु भएको छ, त्यो कच्चा बेसारको पनि पेमेन्ट गर्नु अडिट नै कुर्नुपर्ने हो, अडिट पछाडि नै हो?
ए होइन होइन, हामीले बेसार चाहिँ कच्चा लिएको छैन। अब हामीसँग मेसिन अरू त्यो ड्राई मेसिन केही नभएर चाहिँ अहिले चाहिँ कृषकबाट चाहिँ सुकाएको सुठो हामीले किनेर आएको छौँ।
होइन, जे ल्याउनुहुन्छ तपाईँले जे ल्याउनुहुन्छ, सुक्खा ल्याउनुहुन्छ, काँचो जे ल्याउनुहुन्छ, त्यो बेसारको पेमेन्ट गर्नु बाँकी हो सबै?
किनेर त्यो पिसाएर चाहिँ होइन, बेसारहरू हामीले चाहिँ अहिले हाम्रो संस्थाको चाहिँ ब्याङ्क एकाउन्ट छ होइन, त्यो ब्याङ्क एकाउन्टमा कृषकलाई हामीले पैसा दिँदा पनि त्यो ब्याङ्कको चेकबाट आय व्यय पारदर्शी गरेर ब्याङ्कको चेक काटेर कृषकले 10 किलो 20 किलो जति ल्याए पनि त्यो चेकबाट काटेर हामी पैसा दिन्छौँ।
हजुर। ए ए
अनि जति पनि आय व्यय ब्याङ्कमा हाम्रो समितिको ब्याङ्क छ होइन, एकाउन्ट छ, त्यहाँ हुन्छ। अनि हामीले त्यो एउटा सिस्टममा कम्प्युटरमा इन गर्छौँ, कति गयो कति आयो, अनि भ्याट बिलमा हामी काट्छौँ। त्यो पुरै एकदमै 200-300 पारदर्शी छ सर।
ए हो हो। अनि कर्मचारीलाई त मासिक पेमेन्ट गरिरहनु भयो होला?
हजुर, हो, मासिक पेमेन्ट ब्याङ्क सिस्टम, चेक सिस्टम, ओन क्यास होइन।
कति कति हजुर, कतिजना तपाईँको कर्मचारी छन् अहिले?
एउटा आउटलेट गोदाममा धरान 18 आउटलेट गोदाममा एकजना छ, अनि एकजना श्रम संस्कृति पार्कमा एउटा आउटलेटमा, अनि माथि उद्योगमा एकजना, तिनजनाले चाहिँ काम गरिरहेछ। र बाँकी अब बेसारको सुठो
ए तिनजना चाहिँ फुल टाइम,
फुल टाइम नै गरिरहेछन् होइन। अनि बाँकी पार्ट टाइम बेसारमा जो पनि गाउँको स्थानीयलाई नै हामी काम लाउँछौँ, त्यो घन्टाको 100 रुपियाँ दिएर चाहिँ कामहरू गरिराख्नु भएको छ।
अरू चाहिँ पार्ट टाइम हो?
अब यो बेसार भनेको त सिजनल हो नि त, 24 घन्टै 12 मास चल्दैन, यो चाहिँ सिजनल बेसार आएको बेला अब घन्टाको हिसाबले हामीले चाहिँ त्यहीको स्थानीयलाई चाहिँ लक्षित गरेर चाहिँ कामहरू लाएर कामहरू गरिराख्नु भएको छ सर।
ए अरू पार्ट टाइम गर्ने चाहिँ घन्टाको 100 रुपियाँ गर्छन्। ए घन्टाको कति दिनुभएको छ?
100 रुपियाँ भनेको छौँ सर, 100 रुपियाँ दिइरहेको छ हजुर।
ए घन्टाको छ है? ए हजुर हजुर।
र त्यो पनि हामीले क्यास दिँदैन, त्यो हाम्रो संस्थाको आधिकारिक एकाउन्टबाट चाहिँ चेक दिएरै लगेर चाहिँ फेरि हाम्रो सचिवज्यूले कोषाध्यक्षले चाहिँ दिनुहुन्छ।
ए
आय व्यय पैसा ओन क्यास हातमा हुँदैन, सबै ब्याङ्कमा पारदर्शी गरेर कति ट्रान्जेक्सन भयो, कति रोल भयो, एकदमै त्यो हामी सिस्टममै छ सर अहिलेसम्म। र अब अडिट हुन फाइनल रिपोर्ट आएको छैन, भएपछि ठ्याक्कै जति हामीलाई सरकारले हामीलाई जति हामीले मापदण्ड छ त्यही अनुसार हामीले चाहिँ गर्ने सर।
गर्ने हो। हुन्छ हुन्छ प्रसाद सर, जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, Thank you so much, तपाईँले पनि जिज्ञासा राख्नुभएकोमा धन्यवाद।
गोपाल सर, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
तपाईँसँग कुराकानीमा जोडिनुभन्दा अगाडि मैले धरानमा कल गरेको थिएँ, तपाईँले पनि यो सुन्नुभयो होइन? त्यहाँ पछिल्लो समय एउटा कन्ट्रोभर्सी आएको थियो कि कार्यवाहक मेयरले चाहिँ के कति नाफा हुँदैछ, हामी एक सुको आएको छैन, के हुँदैछ कसो हुँदैछ भन्नुभएको थियो। र पछिबाट निवर्तमान मेयरले पनि सम्झौता अनुसार हुन्छ, कोही आतिनु पर्दैन, मिडियाबाजी प्रजा प्रजा मिडिया ट्रायल गर्नु पर्दैन भन्ने जस्तो आशयको स्टार्ट लेख्नु भएको थियो। त्यो कुरा पनि तपाईँले सुनिरहनु भएको थियो। यो कुरा सुनिसकेपछि तपाईँलाई लागेको के हो सर? त्यो के कस्तो उहाँले अडिट पछाडि मात्रै हिसाब बुझाउने भन्नुभएको छ, अडिट पछाडि मात्रै बुझाउने हो कि अथवा सिस्टमले अथवा पहिलाको योभन्दा अगाडिको नजिर हेर्दाखेरि अथवा योभन्दा अगाडि कुनै काहीँ त्यस्तो हेर्दाखेरि अगाडि बुझाउँदै चलन परम्परा पनि छ कि के छ यसमा चाहिँ?
ए तपाईँले धरानको माया धरान बेसारको कुरा गर्नुभयो होला।
हो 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 हो
म पनि चुनाव अगाडि त्यहाँ गएको थिएँ।
हो, धरान पुगेर आउनुभएको थियो, घुम्नुभयो, हेर्नुभयो, बेसार फ्याक्ट्री पनि घुम्नु पुग्नुभयो होइन?
धरान पुगेर घुम गरियो, बेसार फ्याक्ट्री पनि पुग्यो। 20 नम्बर वडामा खोलाको किनारामा रहेछ, ट्रस्टको बनाएको रहेछ।
हो हो।
अनि त्यो श्रम संस्कृति पार्क अगाडि स्टल राखेको रहेछ। त्यहाँबाट मैले दुईवटा पोका बेसार, दुईवटा पोका बेसार किनेर ल्याएँ। त्यो सिद्धियो, एकदमै अर्ग्यानिक, एकदमै राम्रो रहेछ होइन। अब यसै दुई प्याकेट ल्याएको थिएँ, सिद्धियो, ठ्याक्कै सिद्धियो है।
ए तपाईँले पनि ल्याउनु भयो? त्यो खाइरहनु भएको छ? सिद्धियो? तपाईँले चाहिँ गिफ्ट पाउनुभयो कि किनेर ल्याउनु भयो?
होइन कि गिफ्ट भन्ने त हुँदै हुँदैन, सहयोग गर्नु पऱ्यो नि।
ए किनेर ल्याउनु भयो? ए सहयोग गर्नु पऱ्यो।
अब कसले दिने र गिफ्ट त होइन।
हो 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 हो
त्यो सहयोग त हो नि त, त्यो कसैले गिफ्ट दिने कुरा पनि होइन। कृषकसँग किनेर ल्याउनुपर्छ, मिहिनेत पर्छ होइन।
हो हो
त्यो रुखमा फल्ने कुरा पनि होइन होइन।
हो हो।
त्यही भएर किनेरै ल्याएँ, खाएँ, राम्रो लाग्यो होइन। राम्रो रहेछ, अर्ग्यानिक रहेछ।
अरूमा त्यो बेसारमा केही भिन्नता पाउनुभयो?
अलिक फरक, अब अरू बेसार चाहिँ अलिकति फुस्रो जस्तो होइन, त्यति नलाग्ने
विशेष गरी इन्डियाबाट आएको चाहिँ त्यस्तो हुन्छ होइन,
त्यस्तो हुँदो रहेछ। यो चाहिँ अलिक कडा खालको, अलिक कालो कालो जस्तो पनि होइन, प्योर खालको होइन।
प्योर खालको।
त्यो खान्छु कहिलेकाहीँ रुगासुगा लाग्दाखेरि पनि म तातो पानीमा हालेर खाने गर्थेँ है।
ए यो त ओखती हो नि त तपाईँको गाउँघरमा यो एलोप्याथिक आउनुभन्दा अगाडि होइन बेसारले त काम गरिन्थ्यो, हर्रो बर्रो चिराइतो तितेपाती बेसार होइन, त्यस्तै त हो।
कति नै हो होइन। ठिक छ। अब त्यो कुरा त्यो भइगयो। अब यहाँ चाहिँ त्यो स्वायत्त रूपमा चलाएको सञ्चालक समिति रहेछ, अध्यक्ष रहेछ, छुट्टै खाता होला, कम्पनी होला, त्यो छुट्टैसँग चलेको छ होइन। अब के हुन्छ भन्दाखेरि समझदारी पेपर पनि रहेछ। अब प्रत्येक आर्थिक वर्षमा चाहिँ के हुन्छ, त्यसको अडिट हुन्छ के। अडिट नगरिकन त कति आम्दानी भयो, कति घाटा भयो, के भयो भन्ने कुरा त हिसाब देखिँदैन।
हो हो हो।
त्यो सबै कुरा देखाउने भने त अडिटले हो। अनि त्यो अडिट भइसकेपछि समझदारी अनुसार चाहिँ, एग्रिमेन्ट अनुसार चाहिँ को कसलाई कति प्रतिशत दिनुपर्ने हो भन्ने कुरा हो। त्यो सिस्टम नै त्यही हो जहाँ पनि होइन। अब आर्थिक वर्षमा अडिट होला, अब त्यो पैसा आम्दानी त भइरहेछ, ब्याङ्क छुट्टै ब्याङ्क रहेछ, ब्याङ्क एकाउन्टमा पैसा जम्मा भइरहेछ, कृषकहरूले पनि पाइरहेछन्, फाइदा बचत भइसकेपछि अन्तिममा चाहिँ राजस्व, त्यो पनि राजस्वको हिसाबले तिर्ने हो नि त।
हो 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 हो
हामीले पनि त कम्पनीको राजस्व त दैनिक गरेर त तिर्दैनौँ होइन, वर्षमा एकचोटि तिर्छौँ, अडिट गरेपछि तिर्छौँ, सिस्टम त्यही हो है।
हो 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 हो
अब यो विषयमा त्यति धेरै ठुलो कुरा गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। तर के हो भन्दाखेरि अब त्यहाँ चाहिँ मान्छेहरू नयाँ मान्छे आइसकेपछि भाँजो हाल्ने होइन, उसले के गरेको थियो र मैले गरेको थिएँ होइन, उसले त सब बिगारेर भ्रष्टाचार गर्यो, भ्रष्टाचारका कुराहरू पनि आयो सुनिरहेको थिएँ मैले, भ्रष्टाचार गरेर आयो, आयव्यय दिएन, त्यही श्रम संस्कृति पार्कभित्र पनि कति भ्रष्टाचार भइराखेको छ होइन, कति चाहिँ तपाईँको त्यो डोनेसन आयो केही पनि देखाएन, त्यो पाइपमै भ्रष्टाचार भयो होइन, पाइप किन्दा कहाँ कतिबाट चाहिँ डोनेसन आयो, कतिको पाइप भयो, कुनै अडिट छैन, यी यावत भन्ने कुरा चाहिँ विरोधीहरूले भन्ने कुरा हुन् होइन।
हो हो।
अब त्यस्ता कुराको पछाडि लागेर त्यसलाई ठुलो इस्यु बनाउनुभन्दा त्यसलाई चाहिँ स्किप गर्नु नै।
त्यो सिस्टममै छ होइन। अडिट पछाडि नगरपालिकाले पाउनुपर्ने भाग पाउँछ, नगरपालिका मात्रै होइन, वडाले रहेछ होइन, त्यहाँ बहुभाषिक पाठशालाले रहेछ, कृषकले रहेछ, कर्मचारीले रहेछ होइन, सिस्टममै छ।
पक्कै पाउँछ। हो, अब त्यो चाहिँ सिस्टममा कति
यो तपाईँको मिडियाबाजी प्रचारबाजी गर्नुको तुक छैन।
के पनि हुनेवाला छैन, एकदम।
ओके, म अलिकति यता आउन चाहेँ। अब यो अन्तर्वार्ता रेकर्ड गरिरहेको समयभन्दा केही अगाडि मात्रै नवनिर्वाचित माननीयहरू होइन, जो सङ्घीय सांसदहरू हुनुहुन्छ, उहाँहरूले नयाँ संसद भवन नै भन्दा पनि अत्युक्ति नहोला, किन त्यो टेम्पोरेरी भनिएको छ, त्यसलाई पछि व्यवस्थित गर्दै लगिएला। त्यहाँ तपाईँको शपथ ग्रहण गरे होइन, ज्येष्ठ नागरिक अर्जुन नरसिंह केसीको अध्यक्षतामा उहाँले शपथ ग्रहण गराउनु भयो। अब के होला, सरकार गठनको प्रक्रिया अगाडि बढ्दैछ होइन। अब संसदीय दलको नेता बालेन शाहलाई बनाउने भनेर अगाडि बैठक भइसक्यो। अब सरकारको चाहिँ गति अथवा सरकार गठन प्रक्रियाको गति बढ्यो होइन। हामी अब के आशावादी बन्न सकिन्छ?
ल, त्योभन्दा पनि अगाडि चाहिँ तपाईँ र मेरो चुनाव अगाडि एकचोटि कुराकानी भएको थियो, त्यस पछाडि म अहिले मिडियामा बोल्दिनँ होइन। तपाईँलाई बधाई छ। किन बधाई भन्दाखेरि श्रम संस्कृति पार्टीलाई यो सफलतासम्म पुर्याउनमा तपाईँको पनि ठुलो योगदान छ।
मलाई किन र फेरि?
त्यतिखेर मलाई थाहा छ होइन, त्यतिखेर मेरो पनि छ होला, ल ठिक छ, ठिक छ।
अनि मेरो मात्रै होइन, तपाईँको पनि छ, तपाईँले पनि बोल्नु भएको छ धेरै पटक।
मलाई याद छ तपाईँले चाहिँ अरूले हर्क साम्पाङलाई खोजी नगर्दाखेरि, वास्तै नगर्दाखेरि, उडाउँदाखेरि, खिल्ली गर्दाखेरि पनि हर्क साम्पाङको भिजन, आँट, अठोट, उसको इमान्दारिता, कर्मशीलतालाई देखेर तपाईँले चिन्नुभयो मान्छे।
होइन, मैले जोडिहालेँ सर नि।
म आउँछु।
त जस्तै के छ भने तपाईँले ठ्याक्कै भन्नुभयो होइन, हिजोको दिनमा हर्क साम्पाङलाई आपद विपद समस्या पर्दाखेरि घेराबन्दीमा पार्दाखेरि होइन, काठमाडौँबाट एउटा सिलिचुङ टिभीले मात्रै होइन यो खम्बा भएर सखुवाको पिलर भएर चाहिँ काम गरेको थियो होइन।
हो, एकदमै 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 काम गरेको थियो, हो,
यो अहिले चर्चामा आएका थुप्रै मिडियाहरू छन् होइन, थुप्रै मिडिया छन्, कति हर्क साम्पाङले मानेका मिडियाहरू, कति नमानेका मिडियाहरू होलान्।
आउँदैछ।
उहाँहरूलाई हर्क साम्पाङलाई घेराबन्दी पार्दाखेरि एउटा मान्छे ल्याएर हर्क साम्पाङको पक्षमा बोल्नु लगाएन तिनीहरूले होइन।
एकदमै एकदमै
उनीहरू तपाईँको भ्युज खाने, भ्युज बटुल्ने, हर्क साम्पाङलाई यसो भेटेको बेला इन्टरभ्यू लिने, त्यो बाहेक हर्क साम्पाङलाई जब जब घेराबन्दी पर्छ त्यति बेला हर्क साम्पाङको पक्षमा बोल्न कुनै मान्छेलाई लगाइएन क्या।
एकदमै एकदमै एकदम हो
तर सिलिचुङ टिभीले मान्छे खोजी खोजी हर्क साम्पाङलाई घेराबन्दी पर्दाखेरि उसको पक्षमा बोल्न लगाएको त हो नि होइन, बोलेको त हो नि।
हो हो, एकदमै त्यही कुरा भन्दैछु। हो हो, त्यही कुरा
तर आज चाहिँ तपाईँको के भन्छ त्यसको रस खाने धेरै छन् क्या होइन।
एकदमै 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 ओहो, त्यही भन्दै थिएँ म।
आज त तपाईँको यत्तिकै यत्तिकै घेर्छ होइन, होइन।
त्यतिखेर जतिखेर चाहिँ एक्लो थिएँ हर्क साम्पाङ होइन, त्यतिखेर पनि धरानमा काम गर्दाखेरि त त्यो कोका कोलाबाट पानी ल्याउँदा होस् अथवा चाहिँ यही माया धराने बेसारको कुरा होस्,
धराने बेसारको होस्, त्यहाँ गोरु काण्डमा हेर्नुहोस्, चर्च काण्डमा हेर्नुहोस् होइन, हर्क साम्पाङलाई जब आपद पर्यो कोही कोही बोलेन काठमाडौँबाट।
काट्नु होस् अथवा साबुन, हो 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 हो, एकदमै
तपाईँहरू बोल्नुभयो, पुण्यजी बोल्नुभयो, एक दुईजना बोल्नु, मिडियाले त उल्टै खेदो खाने।
खेदो खर्ते
हर्क साम अहिले हर्क साम्पाङको पछि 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 लाग्छन् नि ती मिडियाहरूले, कुनैले बरु हर्क साम्पाङको विरुद्धमा न्युज बजाएका छन् क्या।
पछि पछि लाग्छन् हो, एकदमै एकदमै हो। त्यतिखेर तपाईँले त्यो तपाईँको त्यही योगदानको कुरा गरिरहेको छु मैले।
हो
त्यसरी योगदान गर्नुभयो, हर्क साम्पाङलाई चिन्नुभयो, पछि अरूले चिनेर हो अथवा स्वार्थले होस्, भ्युजको लागि होस्, पछि लागे। यो समाजमा बलेको आगो ताप्ने मान्छेहरू धेरै छन् होइन, त्यस्ता मान्छेहरू पछि धेरै देखा परे।
हो हो,
स्वार्थले हुनसक्छ, भ्युजले हुनसक्छ। अहिले त कति मिडिया छन् हर्क साम्पाङको फोटो नहालिकन थम्बनेलमा छँदै छैन, भ्युजै जाँदैन।
जाँदैन।
होइन, त्यस्तो त्यस्तो मान्छेहरू छन् होइन। तर तपाईँ चाहिँ कटिबद्ध भएर बिना स्वार्थ नजाओस् होइन, बिना स्वार्थ कटिबद्ध भएर लाग्नुभयो, त्यसको प्रतिफल पनि हो यो अहिलेको।
भ्युज जाओस् कि नजाओस् कन्टिन्यू गर्ने मैले। तर बिचैमा सर हर्क साम्पाङले पनि अस्ति मलाई के भन्नु भन्दाखेरि, इन्द्रजी म जरालाई कहिले भुल्दिनँ, तपाईँ भनेको मेरो जरा हो होइन, हिजोको सङ्घर्षको दिनदेखि तपाईँ मेरो साथी, सुखमा होस् चाहे दुःखमा साथ दिनुभएको छ भन्नुभयो के, मलाई एकदम चित्त बुझ्यो।
हो, एकदम एकदम
त्यो उहाँकै म यो मेरो फोनमा रेकर्ड पनि छ, उहाँले त्यो भन्नुभएको होइन, त्यो भन्नुभएको छ उहाँले।
सत्य कुरा हो, सत्य कुरा हो, सत्य कुरा हो। र उहाँले गरेको मान्छेलाई नबिर्सिने मान्छे हो उहाँ।
हो, आज उहाँ सफलता शिखरमा पुग्नुभयो होइन, शिखरमा त नपुग्नु, सफलताको अलिकति केही कदम अगाडि बढ्नु भएको छ। आज उहाँको पछि लाग्ने यत्तिकै छ होइन, हात चाट्नेहरू हात चाट्न खोज्ने धेरै छन्, तर हिजोको दिनमा त उहाँलाई घेराबन्दी पर्दाखेरि, आपद विपद पर्दाखेरि होइन, तपाईँको त्यो गोरु काण्डमा, चर्च काण्डमा होइन, अन्य अन्य थुप्रै त्यो काण्डमा त हामी थियौँ नि त खम्बा भनेर उभिने त।
यत्तिकै छन्, चाकडी गर्नेहरू छन्। हो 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 हो, एकदमै एकदमै त्यही भनिरहेको छु मैले।
Please sir, please.
त्यही भएर तपाईँलाई बधाई भनेको कारण चाहिँ त्यही हो, किनभने राम्रो मान्छे आउनुभयो। र आज तपाईँले भन्दै गर्दाखेरि शपथ ग्रहण सिद्धिसकेको छ होइन। अब त्यहाँ हेरियो मान्छेहरू एकदमै साटगाटका साथ, राजसी ठाँटका साथ मान्छेहरू पनि आए, प्रवेश गरे, तर हर्क साम्पाङको त्यस्तो ठाँट केही पनि थिएन होइन।
हो हो
र अब अहिले के हुन्छ, अब कसरी अगाडि बढ्छ भन्ने कुरा तपाईँले गर्नुभयो। सरकार त अब कसले बनाउँछ तपाईँलाई थाहा छँदैछ, तर संसदको चाहिँ सशक्त प्रतिपक्ष होइन, सशक्त प्रतिपक्ष एक नम्बर प्रतिपक्ष मेरो हिसाबमा चाहिँ एक नम्बर प्रतिपक्ष, सिटसँग त्यो कसले बढी प्रतिपक्षमा कसले बढी सिट ल्यायो भन्ने कुराको कुनै तुक छैन है।
हो छैन छैन,
एक नम्बर प्रतिपक्ष भनेको चाहिँ श्रम संस्कृति पार्टी हो र त्यसका अध्यक्ष चाहिँ हर्क खबरदारी गर्ने।
दह्रो आवाज उठाउने, खबरदारी गर्ने।
अब योभन्दा अगाडि एमाले पनि प्रतिपक्ष बन्यो, त्यसको भूमिका के थियो?
हो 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 हो
काङ्ग्रेस पनि प्रतिपक्ष बन्यो, त्यसको भूमिका के थियो होइन? अहिलेको नेपाल समाजवादी के पार्टी भन्ने नेपाली कम्युनिस्ट पार्टी, त्यो पनि तत्कालीन माओवादी, त्यो पनि प्रतिपक्षमा भएकै हो।
हो
राप्रपा पनि भएकै हो होइन। तिनीहरूले प्रतिपक्षको भूमिका कसरी निर्वाह गरे भन्ने कुरा हामीलाई थाहा छ नि त। र तिनीहरूबाट खासै आश छैन।
हो।
प्रतिपक्षको रचनात्मक प्रतिपक्षको भूमिका तिनीहरूले निर्वाह गर्न सक्दैनन्, जनताको आवाज उनीहरूले बोल्न सक्दैनन्, त्यो सुदूरपश्चिम कर्णालीको के अरे ट्विनको कुराहरूले गर्न सक्दैनन् होइन। र सच्चा प्रतिपक्ष भनेको चाहिँ
भनेपछि ती ती जुन जुन दलको नाम लिनुभयो ती दलका चाहिँ नि माननीयहरू अथवा ती तमाम होइन नेता कार्यकर्ता चाहिँ पाए भने हात चाट्ने खालके हो।
हो एकदमै पायो भने चाहिँ सरकारमा जाने अथवा भाग देऊ भन्ने अघोषित रूपमा होइन, अब त्यस्ता खालका मान्छे हुन् तिनीहरू होइन। र तिनीहरूले प्रतिपक्षको भूमिका निर्वाह गर्न सक्दैनन्। र सशक्त प्रतिपक्षको आश गरेको, नेपाली जनताले आश गरेको, तपाईँले हामीले आश गरेको भनेको चाहिँ श्रम संस्कृति पार्टी नै हो र आश छ।
संस्कृति पार्टी
र सरकारभन्दा पनि महत्त्वपूर्ण कुरा भनेको चाहिँ के हो? प्रतिपक्ष हो।
हो
भोलि सरकार निरङ्कुश हुन सक्छ।
हो।
अब यही शैली हेर्दाखेरि निरङ्कुशताको छनक देख्छौँ हामी होइन।
तर तर अहिले तपाईँले भने जस्तै ठ्याक्कै पनि नहोला कि, किनभने हिजोको दिनमा गठबन्धनको सरकार बन्थे होइन, मिलिजुली सरकार बन्थे, अनि आफूले भएन जस्तो भएन भने अथवा सरकार चाहिँ गलत ट्र्याकमा जाँदैछ भने घुर्क्याएर दङ्ग्याएर होइन सरकार छोडिदिन्छु होइन, दुनियाँ दिवाना भनेर पनि सरकारलाई झुक्न बाध्य बनाउँथ्यो। तर आज बहुमत त सजिलै छ, दुई तिहाईकै सरकार बनाउने तयारीमा छ। अब प्रतिपक्षको आवाज पनि त निरीह बन्ला नि त, निरीह हुँदैन
हुँदैन हुँदैन हुँदैन। एक्लो सिङ्गो योभन्दा अगाडि पनि तपाईँको एक्लो सिट भएको चाहिँ तपाईँको यहाँ तपाईँको नारायणमान विशेषको पार्टी थियो, उनीहरूले पनि सशक्त प्रतिपक्षको भूमिका निर्वाह गरेका थियो।
होइन, आवाज त बुलन्द उठ्छ, हर्क साम्पाङले उठाउला, अरूले पनि उठाउलान् होइन, तर त्यो आवाज उठाउनु मात्रै सुनवाई नहोला भन्ने शङ्का।
होइन, सुनवाई गरेनन् भने त नि, जनताको आवाज सुनवाई गरेनन् भने त सरकार निरङ्कुश भएन। हामीले के निरङ्कुश सरकार चाहिएको हो र? त्यो त होइन होला। जनताको कुराहरू सुन्ने, जनताका प्रतिनिधिहरूको कुरा सुन्ने सरकार चाहिएको हो नि त।
हो हो
अब यो सरकार निरङ्कुश भयो तपाईँले भनेपछि दुई तिहाईको दम्ब होइन, पहिले पनि त यहाँ चाहिँ तपाईँको दम्ब देखाउनेहरू थिए, ती कहाँ पुगे भन्ने कुरा त थाहा होला नि त होइन।
हो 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 हो
दम्बले देश चल्ने होइन नि त, दम्बले त देश चल्ने होइन होइन।
हो हो
त्यही भएर सशक्त अब जति नै तपाईँको हर्क साम्पाङले पटक पटक भने नि म एक्लै सिङ्गो चाहिँ के, म एक्लै चाहिँ काफी छु भने आज तपाईँले सुन्नुभएको छ नि त होइन। उहाँ एक्लै काफी हुनुहुन्छ, दम्ब चल्दैन।
राजाजी साँठगाँठ पनि चल्दैन। जनताका कुराहरू के गर्नु पर्यो, सुन्नु पर्यो, त्यसरी अगाडि बढ्नु पर्यो है।
सुन्नु पर्यो। हजुर हजुर।
अब कसरी अगाडि बढ्ला, तपाईँले अलिकति भन्दै हुनुहुन्थ्यो सरकार बन्ला, अब देश कसा जाला भन्ने कुरामा मैले ठ्याक्कै एउटा सम्झेँ। यहाँ पछाडि म अहिले चिया खान गएको थिएँ, यहाँ पसल छ, त्यहाँको शेर्पा दाईले भन्नुभयो अब के होला त अब भन्नुभयो। मैले भने अब सुखका दिन आए नेपाली जनताका। बिहान बिहानै तपाईँको फोहोरको गाडी आउँथ्यो सिटी बजाउँदै, अब त्यस्तै गरी अब भोलि चाहिँ तपाईँको गाडी आउँछ पैसा बोकेर, सिटी बजाउँदै पैसा बोकेर आउँछ, केही पनि काम गर्नु पर्दैन, तपाईँको फ्याट्ट चाहिँ तपाईँको भागमा कति पर्छ बिटो, पैसाको बिटो ओगट्ने, सुती सुती खाने, अब सुखका दिन आए भनेर भने कि मैले उहाँलाई होइन। अब यस्तै दिन आउला, आउला, सुखका दिन आउला, तपाईँहरूलाई सुखका दिन आउला, आशा गरौँ होइन।
हो, आउला, आशा गरौँ। अब सरकार गठनसँगै एउटै दलको सभामुख र उपसभामुख बन्ने प्रचलन छैन होइन? के गर्ला, एउटै दलको बन्ला कि फरक दलको बन्ला? अहिले अब सभामुख चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको बन्यो भने उपसभामुख चाहिँ कुन दलको बन्ला, त्यो पनि चासो जिज्ञासा छ कि सर? तपाईँको विचारमा के लाग्छ?
अब होइन, अरू पनि दल छन्, संविधानले भनेको कुरा त गर्नै पर्यो नि त, त्यो सिस्टममा त जानै पर्यो नि होइन, सबैमै हुँ भन्ने त होइन नि त। तपाईँले भने जस्तै एउटा पार्टीको सभामुख भयो भने अर्को पार्टीको उपसभामुख, त त्यति मात्र होइन, सभामुख चाहिँ तपाईँको पुरुष छ भने उपसभामुख चाहिँ महिला, यी यावत कुराहरू छन् नि त होइन।
हजुर
त्यो कुरा त संविधानले भनेको कुरा त जानु पर्यो होइन।
हजुर हजुर। अब भनेपछि फरक पार्टीकै आउँछ उपसभामुख चाहिँ।
आउँछ आउँछ।
अब अहिले एउटा खुबै चर्चामा आयो क्या, पार्लियामेन्टभित्र बसिरहँदाखेरि श्रम शक्ति पार्टीको अध्यक्ष हर्क साम्पाङले मोबाइल हेऱ्यो भनेर खुबै बाहिर चर्चा आयो है। अब त्यो चाहिँ वास्तविकता के रहेछ भन्दाखेरि रविजी र बालेन शाहजी चाहिँ तपाईँको 12 मिनट 46 सेकेन्ड जति ढिलो आएपछि त्यो बिचको टाइममा होइन, त्यो शपथ ग्रहण कार्यक्रम ढिलो भइसके पछाडि मोबाइल हेर्नु भएको रहेछ होइन।
ढिलो आउने।
त्यसलाई चाहिँ अहिले खुब चर्चामा आयो क्या, भाइरल भयो क्या होइन। हर्क साम्पाङले चाहिँ नि हेरेर त्यो मोबाइल पार्लियामेन्टमा गएर मोबाइल हेर्दैछ भन्ने कुरो हो क्या।
स्ट्याटस लेखिराखेको छ, कसैलाई गाली गरिरहेछ भन्ने कुराहरू होला
त्यो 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 त्यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
होइन। मोबाइल हेर्नै नपाउने, मोबाइल लानै नपाउने भन्ने त नियम छैन होला होइन, पर्सनल कुरा पनि होला। अथवा उहाँले केही अध्ययन पो गरिराख्नु भएको थियो कि, अथवा चाहिँ शपथ ग्रहण चाहिँ तपाईँको अलरेडी तयार भएको थियो होला, त्यसलाई पढिराख्नु भएको थियो कि, केही डकुमेन्टहरू हेरिराख्नु भएको थियो कि। अब यो कुराहरू चाहिँ अब होइन, मान्छे यो सोसियल मिडियामा जे कुरा पनि आउँछ क्या, त्यहीसँग जोडे टोल बनाउन खोजे, ऊ चाहिँ सधैँ मोबाइल मात्रै चलाइराख्ने, स्ट्याटस मात्रै लेखिराख्ने, त्यहाँ बसेर पनि स्ट्याटस लेखिराखे होला, कसैलाई गाली गरिराखे होला भन्ने यस्तै यस्तै हिसाबले मान्छेले बुझे होइन। अब त्यो पनि ठुलो कुरा, ठुलो इस्यु, ठुलो कुरा होइन के। अब यस्ता सानातिना कुरा भन्दा पनि हामीले अलिकति गम्भीर भएर चाहिँ तपाईँको भोलि चाहिँ हर्क साम्पाङले के बोल्छन्, कस्तो भूमिका निर्वाह गर्छन् होइन, यी यावत कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई।
हो हो हो।
र मैले चाहिँ मेरो मनले चाहिँ के भन्छ भने नि, राज्यले जति काम गर्छ नि बालेन सरकारले, त्योभन्दा नि बढी चाहिँ श्रम संस्कृति पार्टीले श्रमदानबाट गर्छ जस्तो चाहिँ मलाई लाग्छ कि।
गर्छ गर्छ गर्छ। सुरु गरिसक्यो त।
सुरु गरिसके होइन, उहाँले पनि भन्नुभएको छ म धरान मात्रै सीमित हुने होइन, यो देश पुरै देश मेरो हो, धरान मात्रै मेरो देश होइन, त्यो क्षेत्र मात्रै मेरो होइन, नेपालै मेरो क्षेत्र हो, नेपालै हो होइन, मैले नेपाल हाँक्ने हो, पछि गएर चाहिँ देशै हाँक्ने हो भन्ने कुरा उहाँले गर्नुभएको छ नि। अब पछि यदि सच्चा मूल्याङ्कन गर्ने मान्छे छन् भने नि राष्ट्रिय बजेटबाट बनेको कामभन्दा पनि नि श्रम संस्कृति पार्टीले चाहिँ के गर्छ, बढी काम गरेर देखाउँछ जस्तो।
बढी काम गर्छ। जस्तै नि अब राज्य सरकारले गरेको काम पनि जस्तै धेरै नै गर्छ अरे, के अरे राज्यकै राज्य कोषबाट बजेटबाटै रोड बन्ला होइन, विभिन्न चाहिँ नि के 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 भौतिक पूर्वाधारको चाहिँ नि विकास होला। तर त्यसलाई त्यस चिजलाई चाहिँ विकास खासै मान्दिनँ है म चाहिँ। विकास यसलाई मान्ने हो तपाईँको उत्पादनसँग जोड्ने क्या होइन। यो तपाईँको अब यहाँ चाहिँ पूर्व पश्चिम रेल के अरे हाइवे नै बन्ला होइन, उत्तर दक्षिण हाइवे बन्ला, ठुल्ठुला के अरे 8 लेन 10 लेनको बाटै बन्ला, तर त्यो बन्ने पैसा चाहिँ कहाँबाट आयो भन्दाखेरि विदेशी ऋणबाट आयो नि त।
ऋण
ऋण ल्याउने अनि विकास त्यो बाटो बनाउनु त के विकास भन्नु र?
एकदमै।
त्यो त ऋण ल्याएर त्यो बाटो खन्नु जसले पनि सक्छ नि होइन? ऋण ल्याउने अनि यहाँ ठेकदारलाई जिम्मा दिने अनि ठेकदारले बाटो बनाउने त्यो सजिलो। तर यहाँ उद्योग कल कारखाना खोलोस् सरकारले, रोजगारीको सिर्जना गरोस् होइन? अनि तपाईँको राजस्व यहीँ नै वृद्धि गरोस्, अनि त्यो राजस्वले फेरि विकास गर्न सकियोस्, जनताले रोजगारी पाए, फेरि पनि अरबजना नपरोस् जनताहरू, त्यो पनि विकास होइन र सर?
एकदमै। अब तपाईँले भने जस्तै देश विकासमा जनताकै त्यहाँ सेयर हुनुपर्छ, जनताकै लगानी हुनुपर्छ होइन, जनताकै मिहिनेत हुनुपर्छ, आफ्नो हो भन्ने हुनु पर्यो होइन। मैले चाहिँ देश बनाउन मेरो पनि योगदान हुनुपर्छ भन्नु पर्यो होइन। आफ्नै क्षमता जे छ त्यही क्षमतालाई सदुपयोग गर्नु पर्यो। यहीँकै सिपहरू, यहाँकै जनशक्ति, यहाँकै श्रम, यहाँकै बजेट होइन, यिनी कुराहरूलाई चाहिँ तपाईँले प्रयोग गरेर बनाएको देश मात्रै के हुन्छ, विकास मात्रै लङ लास्टिङ हुन्छ, त्यसले मात्रै परिणाम दिन्छ।
विकास हुन्छ, विकास हुन्छ।
अब सापटी मागेर चाहिँ घिउ खाएको, सापटी मागेर मासु खाएको होइन, अब त्यसले त ठुलो तात्विक परिवर्तन त ल्याउँदैन होइन।
ल्याउँदैन, हजुर।
अब हर्क साम्पाङको भिजन पनि त्यही हो, त्यो पार्टीको भिजन पनि त्यही हो होइन।
हो हो हो।
अब ल ठिक छ, सरकारी बजेटबाट नि होइन, जनताले तिरेको ट्याक्सबाट नै पनि केही गर्न, ट्याक्स पनि जनताले तिरेको ट्याक्स पनि देश विकासमा लगाउन सकिन्छ होइन, त्यो पनि जनताकै योगदान हो होइन। अब जनताले तिरेको ट्याक्स, जसको पैसा, जुन पैसा चाहिँ ब्याङ्कमा थुप्रेर बसेको छ, त्यो जनताले तिरेको ट्याक्सलाई त सदुपयोग गर्न नसकेको होइन। हामीले देख्यौँ नि, काठमाडौँमा बसिरहेका छौँ महानगरपालिकामा होइन, त्यो महानगरपालिकाले त्यतिखेर अब तत्कालीन मेयरले प्रशस्त पैसा हुँदाहुँदै पनि एउटा उल्लेखनीय काम गरेको त हामीले देखेनौँ, एउटा पनि कल कारखाना चाहिँ तपाईँको खोलेको देखेनौँ, देख्यौँ र बरु धरानमा चाहिँ तपाईँको श्रम चाहिँ डोनेसन उठाएर एउटा फ्याक्ट्री त बन्यो नि त, जुन विवादको कुरा अघि हामीले गर्दै थियौँ, बेसार त चाहिँ तपाईँको बन्यो नि त, त्यो ल्याएर काठमाडौँसम्म गोपाल ढकालले त खायो नि होइन र।
हो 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 हो
साबुन लिएर आयो होला, लुगा धोयो होला, के त दुईवटा फ्याक्ट्री त बनेका रहेछ नि त, पानी त खायो त्यहाँ धरानमा जाँदाखेरि, पानीको अभाव त भएन होइन र।
हो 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 हो।
अब त्यस्तै केही न केही काठमाडौँ महानगरपालिकाले एक नम्बरमा चाहिँ यो गर्यो है, आहा जनताकै ट्याक्स चाहिँ त्यो चाहिँ सदुपयोग गरेर भए पनि खर्च गरेर पनि एउटा चाहिँ राम्रो काम गर्यो है भन्ने कुरा चाहिँ मैले खासै अनुभूति गर्न पाइनँ।
हजुर हजुर हजुर।
जति धरानमा गएर अनुभूति गरेँ, यहाँ चाहिँ तपाईँको काठमाडौँमा बस्दा अनुभूति गरिनँ नि। अब यो भन्नुको अर्थ विरोध गर्नु पनि होइन, होइन र।
गरिन, हो हो हो।
त्यो भएर केही न केही जनताकै लगानी भए पनि, जनताकै ट्याक्स भएर पनि एउटा चाहिँ के गर्नु पर्यो, परिणाममुखी काम चाहिँ गर्नु पर्यो। उद्योग धन्दा हुनसक्छ, अब त्यही उद्योग धन्दा खोलेर जनता यहीँ चाहिँ तपाईँको के गर्छन् मान्छेले, रोजगारी पाउँछौँ। किसानले त त्यहाँ चाहिँ तपाईँको त्यो अदुवा बेच्ने किसानको त जीवनस्तर त बढ्यो नि त होइन।
हो।
यी कुराहरूमा चाहिँ के गर्नु पर्यो, अबको बालेन सरकार लाग्नु पर्यो होइन।
अब नि अहिले बालेन नेतृत्वको सरकारले भन्ने नि छ अहिलेसम्म। अब साइत हेरेर होइन, अनि कतिजना ब्राह्मणहरू र कतिजना लामाहरू राखेर प्रधानमन्त्रीको शपथ लिने, पदभार ग्रहण गर्ने भन्ने छ क्या। अब यो यसलाई चाहिँ कसरी बुझ्ने हामीले? योभन्दा अगाडि यस्तो चलन थियो कि थिएन होइन? यो नयाँ अहिले यो सुरुवात हो भने होइन, यसलाई कसरी बुझ्ने हामीले, कसरी लिने?
अब मैले यसको चाहिँ होइन यो गलत हो भन्ने भने फेरि यहाँ चाहिँ अहिले विरोध आइरहेछ, यो चाहिँ पश्चिमीहरू क्रिस्चियनहरू होइन, यहाँ चाहिँ वैदिक तरिकाले गरेकोलाई चाहिँ विरोध गरे, ती सबै चाहिँ तपाईँको क्रिस्चियन हुन् भनेर मैले हेर्दै थिएँ एकजनाको पोस्ट, त्यसरी पनि हेर्लान्, त्यसरी पनि मान्छेले विरोध गर्लान्।
तपाईँलाई मैले क्रिस्चियन भन्दैला।
ल ठिक छ, उहाँले चाहिँ आफ्नो परम्परा वैदिक परम्परा अनुसार के के अनुसार तपाईँले के गर्नुहोस्, शपथ ग्रहण गर्नुहोस्। तर पछि गएर चाहिँ यसो चाहिँ नभन्नुहोस् कि ज्योतिषीलाई पनि त उहाँले देखाउनु भएछ, बस्ने कुर्सी देखाउनु भयो अरे, कुर्सी कता राख्ने होइन भन्ने कुराहरू देखाउनु भयो अरे, योभन्दा अगाडि बसेका चाहिँ प्रधानमन्त्रीको कुर्सीमा नबस्नु अर्कै ल्याउनु भन्नुभयो अरे ज्योतिषीले।
ए ज्योतिषले ए ए
ज्योतिषीलाई हेर्दै थिएँ, अनि कुर्सी पनि दिशा पनि परिवर्तन गर्नुहोस्, यसरी बस्नुहोस्, यसरी बस्नुहोस् भन्ने यावत कुराहरू ज्योतिषीहरू पण्डितहरूको कुरा उहाँको पनि रहेछन्।
ए ए सुझाव सल्लाह आएछ त्यस्तो।
सुझाव सल्लाह आएछ, दुई तिनचोटि नै आइसक्यो अरे कक्षामा पनि हेर्न, भ्रमण गर्न।
ए
ठिक छ गर्नुहोस् होइन, तर पछि गएर चाहिँ काम गर्न नसक्दाखेरि चाहिँ के नभन्नुहोस् भन्दाखेरि ए यो यस्तो यस्तो पो रहेछ त, यहाँ चाहिँ ठुलै चाहिँ तपाईँको ग्रह दशा रहेछ होइन, ग्रह दशा खड्को रहेछ, काम त गर्नै खोज्या हो, अब नदिएपछि यहाँ भूतै प्रेत रहेछन् भित्र होइन, यो भवनभित्रै भूत प्रेतको बात रहेछ, यो चाहिँ तपाईँको भवन नै चाहिँ तपाईँको उल्टो बनाएको रहेछ, त्यही भएर मैले काम गर्न सकिनँ भन्ने चाहिँ वास्तु रहेन रहेछ, केही गर्दा भएन, अब यत्रो चाहिँ तपाईँको स्वस्तिक शान्ति गरेर तपाईँको शपथ ग्रहण गर्दा पनि भएन, बटुक राखेर गर्दा पनि भएन, यहाँ त ठुलै खड्को रहेछ, त्यही भएर मैले काम गर्न सकिनँ भन्ने छुट चाहिँ छैन।
खड्गो रहेछ होइन। यो वास्तुशास्त्र अनुसार रहन्छ। हो हो हो, बुझ्यो बुझ्यो मैले।
बुझ्नुभयो मैले भनेको कुरा?
हो हो।
त्यो भन्ने चाहिँ छुट छैन र काम गर्ने मान्छेलाई कसैले रोक्दैन।
किन उहाँले सामान्य तरिकाले गरेको हुन्थ्यो भने त्यही तरिकाको एस्पेक्ट हुन्थ्यो।
हो हो
जसरी उहाँले अहिले यतिजना ब्राह्मण पढाएर उतिजना लामा बौद्ध धर्मको लामाहरू राखेर होइन के के धुन बजाएर गरिसकेपछि तामझाम गरिसकेपछि त्यही अनुसार हुनु पर्यो।
हो, त्यही हुनु पर्यो। र तपाईँको नेपोलियन बानाबाट जस्तो कि होइन, हातमा चाहिँ रेखा छैन विश्व जित्ने भन्दा पनि खुकुरीले हात काटेर चाहिँ रेखा बनाउने मान्छे हो नि त। हो, त्यस्तो हुनु पर्यो।
हो हो
गर्ने मान्छेलाई कसैले पनि रोक्दैन, कुर्सीले पनि रोक्दैन, न पुरानो कुर्सीले रोक्छ, न नयाँ कुर्सीले रोक्छ, न ठाउँले रोक्छ होइन।
हो हो हो।
गर्ने मान्छेलाई इच्छा शक्ति भएपछि कसैले पनि रोक्न सक्दैन।
इच्छा शक्ति भयो भने कसैले रोक्दैन,
र ज्योतिष देखाएर होइन चाहिँ तपाईँको हुन्छ भन्ने जस्तो पनि मलाई लाग्दैन।
लाग्दैन।
अब त्यसो भन्दै भन्दै गर्दा फेरि अब ज्योतिष विद्यालाई अन्य कुरालाई मैले डोमिनेट गर्न खोजेको पनि होइन।
गरेको होइन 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 होइन,
भाग्य छ भन्दैमा चाहिँ तपाईँको डोकोमा दुध दुहेर अडिँदैन र गर्न सक्ने क्षमतावान मान्छेले जस्तासुकै बाधा विरोधहरू होइन, रेखा नभए पनि खुकुरीले चाहिँ तपाईँको कर्दले आफ्नो हात काटेर पनि के गर्छ, रेखा बनाउन सक्छ।
अडिँदैन अडिँदैन।
त्यही भएर ठिक छ, तपाईँको आफ्नो विश्वास अनुसार गर्नुहोस्, वैदिक अनुसार गर्नुहोस्, ज्योतिष लगाउनुहोस्, पूजापाठ गर्नुहोस्, तर काम चाहिँ गर्नु पर्यो। र यो सरकारलाई अब अहिलेको चाहिँ सरकारलाई कुनै पनि बाहनामा पन्छिने भएन भन्ने ठाउँ नै छैन, किनभने झन्डै 2/3 छ। आँखा चिम्लेर दायाँ बायाँ नसोचिकन ब्ल्याङ्क चेक जस्तो होइन, कति भर्छस् भर, जे जे गर्छस् गर भनेर भोट दिएको हो। अहिलेको चाहिँ तपाईँको सरकार यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई, बालेन शाहलाई, रवि लामिछानेलाई होइन, अब कुनै पनि बानामा हामीले गर्न सकेनौँ, भएन, यताउति भन्ने छुट पनि छैन।
त्यो छुट छैन।
ज्योतिषी लगाउनुहोस् होइन, धामी झाँक्री लगाउनुहोस्, सत्यनारायण के के को पूजा लगाउनुहोस्, रुद्री पाठ गर्नुहोस् होइन, त्यो भवनलाई नै घेर्नुहोस् कि हाम्रो गाउँघरतिर चाहिँ तपाईँको त्यो ऊ कुसको ऊ बुनेर क्या, अनि त्यो के अरे पिपलको त्यो पात लगाएर घर घेर्छ नि, हो बनाएर घर घेर्नुहोस्, के के गर्नुहोस् गर्नुहोस्, तर काम चाहियो।
धामी झाँक्री लाउनुहोस्, रुद्री पाठ गर्नुहोस्। हो हो हो, कुसको डोरी बाँधेर, तर काम चाहिँ गर्नुहोस्
र लास्टमा आएर अघि मैले भने जस्तै होइन, हामीले सकेनौँ, ठुलै खड्को रहेछ, ग्रहदशा नै बिग्रिया रहेछ भन्ने छुट चाहिँ नहोस्।
भन्ने चाहिँ नहोस्। तर कतिपयले फेरि हिन्दू राष्ट्र घोषणा गर्नेतिर पो अगाडि बढेको हो कि भन्ने आशंका पनि गरेका छन् क्या।
होइन, हुँदैन होइन, त्यो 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 आशंका गर्नु त स्वाभाविक हो।
त्यो
यसले चाहिँ हामीलाई ऊ गर्यो होइन, सम्झेन यताउति भन्ने मान्छेमा त्यो हुनसक्छ होइन, तर हिन्दू राष्ट्र घोषणा गर्ने सम्भावना यिनीहरूले सक्दैनन्।
त्यो देखिँदैन। अब अहिले नि बालेन शाहले सिलाम साकमा लगाएर चाहिँ नि शपथ ग्रहण कार्यक्रममा गएको देखियो होइन। खासमा सिलाम साकमा किराँतीहरूले चलाउँछन्, बढी अहिले प्रचारमा आएको चाहिँ लिम्बू समुदायको देखिन्छ, तर यद्यपि राईहरूले पनि यो सिलाम साकमा चलाउँछन्, प्रयोग गर्दै आएको धामीहरूले, बिजुवाहरूले त्यो बाँसको सानो सानो सिन्कामा सेतो धागोले बाँधेर बनाइन्छ, त्यो धामीहरूले बनाउँछ, नक्सुङ धामीहरूले बनाउँछ, लिम्बू राई लिम्बूहरूले त्यो चलाउने गरिन्छ।
बाँधेर।
अब सिलाम साकमा चाहिँ त्यसको अर्थ चाहिँ मृत्युको बाटो छेक्ने भन्ने मुन्दुममा त्यो त्यसको अर्थ भेटिन्छ होइन। अब अहिले बालेन शाहले त्यो सिलाम साकमा लाएर गइरहँदाखेरि के हो यो राई लिम्बूहरूको सेन्टिमेन्ट बटुल्न खोजेको हो? अनि जसरी यता ब्राह्मणहरूलाई चाहिँ 108 जना ब्राह्मणलाई, उता 108 जना लामा गुरुहरूलाई ल्याइसकेपछि अब यता राई लिम्बूलाई पनि मत्थर पार्न लागि यसो चाहिँ नि उहाँहरूको सेन्टिमेन्ट पनि बटाउनु त भनेर हो।
अब त्यसरी पनि नहेरौँ, पवित्र अथवा सकारात्मक रूपमा पनि सोचौँ उहाँलाई होइन, जे कुरामा पनि नकारात्मक त नसोचौँ। ठिक छ, एउटा चाहिँ तपाईँको राई लिम्बूहरूको एउटा विश्वास आस्था, त्यसलाई पनि सम्मान गरौँ होइन, सबैको सम्मान गरौँ, कसैलाई चोट नपुर्याउँ भन्ने मनसाय पनि हो, अथवा उहाँ त्यो संस्कृतिप्रतिको उहाँको झुकाव पनि हुनसक्छ, आस्था पनि हुनसक्छ। अथवा तपाईँले भन्नुभयो मेरो प्रतिद्वन्द्वी चाहिँ हर्क साम्पाङ नै हो है, राई हो होइन, अरू नै हुन्, अहिले श्रम संस्कृति पार्टी नै भनौँ न, त्यसको लिडर चाहिँ हर्क साम्पाङ हो, मलाई दुःख दिने भनेको चाहिँ अवरोध सिर्जना गर्ने भनेको यही नै हो, त्यही भएर प्रभु चाहिँ उसकै धर्म संस्कृति पनि गरौँ र उसकै कुलदेवतालाई पनि के गरौँ, खुसी पारौँ भनेको पनि त हुनसक्छ।
उसकै फ्यान फलोवर्सलाई हुनसक्छ।
तर त्यति मात्रै होइन, उनी जनकपुर जाँदा पनि त्यही लगाएको जस्तो लाग्छ मलाई। जनकपुरमा जानुभयो नि, त्यतिखेर पनि त्यही लगाएको जस्तो लाग्छ।
तर बालेन शाहले शिलाङ साकमा लाउँदा जति चर्चा भयो, हर्क साम्पाङले पनि धजुरी पेचुरी लाउनु भएको थियो स्टिकोट कोटको खल्तीमा होइन, झुन्डाइ देखिन्छ। त्यो धजुरी पेचुरी हर्क साम्पाङ लगाएको चाहिँ चर्चा आएन क्या, किन होला त्यो? कि बालेन शाह चाहिँ अलग समुदायको भएर पनि लगायो, हर्क साम्पाङ चाहिँ आफ्नै समुदायको लगायो भनेर हो?
लगायो भन्ने भयो, लगायो हो, त्यो पनि हो, त्यो पनि हो, त्यो पनि राम्रो हो होइन। उसले आफ्नो अर्काको समुदायको होइन पनि लगाइदियो भन्दाखेरि आकर्षण त्यहाँ पनि जान्छ। र अर्को कुरा अब जे भए पनि अलिक आकर्षणमा त बालेन शाह नै त हुन् नि, आकर्षण हुनेवाला प्रधानमन्त्री होइन, उनको क्रेज छ, क्रेज पनि छ।
हो हो, हुनेवाला प्रधानमन्त्री
यो कुरालाई पनि हामीले मिडियाले पनि हाइलाइट गर्छ, फोकस गरेर खिच्यो होला त्यो होइन, त्यो चाहिँ छ्यापछ्याप्ती भयो सोसियल मिडियामा, त्यसको चर्चा भयो होइन, यी यावत कुराहरू हुन्छन् होइन।
छ छ हो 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 हो
ठिक छ, राम्रो पक्ष हो होइन, राम्रो पक्ष हो,
ठिक छ, राम्रो छ। अब अघि श्रमदानको कुरा खुब उठायौँ हामीले, छलफल गऱ्यौँ। अब सरकारले भन्दा बढी संस्कृति पार्टीले पो काम गर्ने हो कि त्यो पो शङ्का छ भन्ने पनि हामीले गऱ्यौँ होइन।
गर्नुपर्छ, त्यो पनि छ। र अब अबको आशा पनि, अबको चाहिँ आशा, अब एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा के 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 सँगको त आशा मरिसक्यो होइन।
आशा पनि
अब त्यो छिटपुट चाहिँ तपाईँको भोटहरू आयो, भलै उनीहरू अलिक केही सिट बढी होला श्रम संस्कृति पार्टीभन्दा बढी, तर अबको चाहिँ तपाईँको सेकेन्ड अबको आशा लाग्दो पार्टी होइन, जनताले विश्वास, यति सिट पनि त जनताले चाहिँ यो अवस्थामा होइन, खडेरीको अवस्थामा भनौँ न, खडेरीको अवस्थामा होइन, सबै सोरेर लगेको अवस्थामा चाहिँ यति सिट आउनु भनेको पनि ठुलो हो है।
हजुर हजुर हजुर
त्यही भएर अबको आशा भनेको चाहिँ श्रम संस्कृति पार्टी हो।
हो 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 हजुर
र श्रम संस्कृति पार्टीले अब नेपाली जनताहरूलाई पूर्व मेचीदेखि पश्चिम महाकाली, उत्तर चाहिँ तपाईँको ओलङचुङगोलादेखि होइन तराई मेचीको चाहिँ तपाईँको बोर्डरसम्म पुगेर श्रम संस्कृति अभियानलाई उसले सञ्चालन गर्यो, जनतालाई परिचालित गर्यो होइन, विकासमा लगायो
हो हो अचम्म भन्नु पर्दैन
भने अबको अर्को चुनावमा अबको भविष्य भनेको श्रम संस्कृति पार्टीकै हो।
पार्टीका
अबको प्रधानमन्त्री, त्यस पछाडिको भविष्य, अब सेकेन्ड वेटिङ प्रधानमन्त्री भनेको चाहिँ म हर्क साम्पाङलाई नै देख्छु होइन।
सामान्य। मैले यहाँनिर जोड्नु खोजेको चाहिँ अहिले दार्चुला जिल्लामा त्यो झोलुङ्गे पुल निर्माण गर्न टोली अगाडि बढेको छ, सर्वे गरेर टोली फर्किँदै गरेको अवस्था छ यति बेला। अब योभन्दा अगाडि थुप्रै थुप्रै प्रधानमन्त्री पनि थुप्रै थुप्रै पार्टीले सरकार चलाए होइन, तर त्यस्ताहरूमा आँखा पुगेन क्या। यहाँ पुग्छ त तपाईँको झापामा त्यहाँदेखि अर्बौँ खर्बौँको भ्यू टावर बन्नेतिर पुग्छ होइन। भ्यू टावर बन्नु पनि नराम्रो होइन, होइन, हामीलाई पुगिसरी क्षमताले भ्याउँछ भने अझ तपाईँको यहाँ चाहिँ twin tower world trade centre जस्तो नै बनाउन हामी नै बुर्ज खलिफा नै ठडाइदिउँ न हामी, हाम्रो सामर्थ्यले भ्याउँछ भने होइन।
होइन, ठिक छ,
काठमाडौँको बिचमा धराराको ठाउँमा तपाईँको बुर्ज खलिफा बनाइदिउँ न अर्को, धरारा नजिकै, धराराको अस्तित्व मेट्नु भएन होइन। त्यस्तै एउटा काठमाडौँ कुनै ठाउँमा बुर्ज खलिफाभन्दा अग्लो टावर बनाइदिउँ, सामर्थ्यले भ्याउँछ भने। तर अहिले घाँटी हेरी हाड निलो भने जस्तै अहिले त्यो ठुलो ठुला डाँडामाथि बन्ने भ्यू टावरभन्दा त्यस्ता तपाईँको तुइनबाट जो चाहिँ तर्छन् होइन, त्यस्ता ठाउँमा चाहिँ झोलुङ्गे पुलको आवश्यकता थियो होइन।
एकदमै पक्कै
त्यो त्यहाँ किन आँखा पुगेन? अनि अहिले हर्क साम्पाङले त भन्नुभएको थियो चुनाव जिते पनि बन्छ, न मैले चुनाव जिते पनि त्यो तुइन विस्थापित हुन्छ, झोलुङ्गे पुल बन्छ, मैले चुनाव नजिते पनि तपाईँको त्यहाँ पुल बन्छ बन्छ भन्नुभएको थियो, सुरु पनि भइसक्यो।
एकदमै एकदमै।
अब तपाईँ त एक वरिष्ठ मनोविद हुनुहुन्छ, साइकोलोजिस्ट हुनुहुन्छ, कसरी बुझ्नुहुन्छ यसलाई चाहिँ? तपाईँको साइकोलोजिकली भाषामा चाहिँ कसरी व्याख्या गर्ने क्या सर यसलाई चाहिँ, हर्क साम्पाङको मनोविज्ञानलाई?
होइन, ठिक छ। हर्क साम्पाङको मनोविज्ञानको बारेमा मैले बुझ्यो, भिडियो सानो बनाएको छु,
तपाईँले सोध्नु भएको थियो है वा होइन?
अझैसम्म त्यो भिडियो टिकटकमा हालेको थियो, अझै झन् 5 लाखभन्दा बढीले हेरे, अझै पनि गइरहेको छ होइन। त्यसले मेरो च्यानल टिकटक पनि माथि उकास हो
ए तपाईँको फलोवर्स पनि कमायो।
कमायो होइन। अहिले 12-13 हजार पुगेको छ, पहिले त्यति 800-900 थियो होइन।
ए
के हो भन्दाखेरि नि, हर्क साम्पाङलाई देश दुख्छ, साँच्चै नै देश बनाऊ भन्ने भिजन उद्देश्य लिएर आएका हुन्।
दुख्छ हो हो,
प्रधानमन्त्री हुँ, पद पाऊँ भन्ने उनको उद्देश्य होइन कि त्यो पदमा पुगेर राम्रो गर्न सकिन्छ भन्ने चाहिँ आशा हो, तर कुर्सीमै बस्नुपर्छ भन्ने उनको चाहिँ आश होइन।
होइन होइन, हो, होइन,
त्यो कुर्सीमै बस्नुपर्छ भन्ने महत्त्वाकाङ्क्षा होइन। त्यहाँ बसेँ भने चाहिँ देश बनाउन सक्छु, सजिलो हुन्छ भनेर मात्रै हो। र त्यहाँ नबसेर पनि उहाँले चाहिँ काम गर्न सक्नुहुन्छ, किनभने उहाँलाई देश बनाउनु छ, उहाँलाई सुदूरपश्चिम दुख्छ, कर्णाली दुख्छ, तराई दुख्छ। भाषणमा होइन, भाषण गर्दा त के खच्चा खच्चा सुदूरपश्चिममा गरौँला के के भन्थ्यो नि, त त्यहाँबाट एउटा पनि समानुपातिक सांसद हालेनन् त्यत्रो सिट ल्याउँदाखेरि पनि। तर जम्मा 4 सिट आउँदाखेरि पनि हर्कले कर्णालीलाई सम्झे, तराईलाई सम्झे।
हो हो हो,
सबैभन्दा कान्छो चाहिँ तपाईँको
समानुपातिक राख्ने हो,
मा उनले राखे, त्यो पनि तराईको होइन। त्योभन्दा कान्छो त अरू पार्टीको कोही पनि छैनन्, एउटा भुइँ मान्छे होइन।
हो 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 हो
अब यहाँ चाहिँ तपाईँको गोल्ड स्टारका चाहिँ साउनीदेखि लिएर कता कतालाई चाहिँ त बनाएन नि त, त्यस्ता पनि त बनाउन सक्थ्यो होला नि त उनले।
हो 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 हो,
एउटा सामान्य मान्छेलाई बनायो भने उनलाई देशै दुख्दो रहेछ। मैले भन्न खोजेको चाहिँ के हुँदो रहेछ, दुख्दो रहेछ, देशै दुख्दो रहेछ, देशैलाई नै हेरिराखेका रहेछन् उनले होइन। र सरकार अब यहाँ कतिले भने सरकारले गरिहाल्छ नि त्यति जाबो काम, के गर्नु पर्यो र
यो पुल बनाउने काम त सरकारको हो भन्दै थिए क्या धेरैले कमेन्टमा।
सरकारको किन गर्नु पर्यो? अनि त्यो सरकारले चाहिँ किन चाहिँ त्यो तपाईँको धरानमा पानी ल्याएन त? सरकार थियो होला नि त योभन्दा अगाडि पनि, किन त्यो पुल बनाएन होला?
सरकार त अहिले मात्रै बन्ने होइन।
अहिले मात्रै बनायो अहिले होला। अनि सरकारले नै सबै गरे भए यो देशको हालत यस्तो किन हुन्थ्यो भन्ने कुरा बुझ्नु पऱ्यो नि त त्यतिले होइन। गरेन, सरकारले गरेन त गर्नु पऱ्यो त।
अहिले तपाईँको प्रजातन्त्र बहुदल तपाईँको गणतन्त्र आइसके पछाडिकै कुरा गर्ने हो भने पनि यो राणा शासनकालमा बनेका विकासका संरचनाहरू पनि त ध्वस्त भयो नि त। अहिले त तपाईँको यो 2007 सालमा प्रजातन्त्रको स्थापना भयो, 2046 साल 62-63 जनाको आन्दोलन पछाडि जे जति जे जस्तो परिवर्तन आए होइन, यहाँ व्यक्ति बने तर देश बनेन, भएका उद्योग कल कारखाना संरचनाहरू बेची खाए क्या, त्यो छ दुःख कुरो त।
एकदमै हो हो। त्यही भएर यो तपाईँको यो सरकारले गर्ने भए, सरकारले गर्ने चाहिँ गरिदिएको भए हर्क साम्पाङ पनि आउनु पर्दैन थियो, हर्क साम्पाङ पनि चुनाव लड्दैन थियो होला, मेयरै हुँदैन थियो होला, त्यहाँ पानी खुवाइदिएको भए
हर्क समय यतिखेर उता बेलायततिर गएर बसिरहेका हुन्थे, किनभने बाउ पनि लाउरे दाइ पनि लाउरे, उनी जान पाइहाल्थे होइन, बेलायतको सहरतिर कुदिरहेका हुन्थे होला।
बसिराखेका हुन्थ्यो होला नि। हो लाउरे होइन, हो हुन्थ्यो होला नि होइन। उनले चाहिँ पाए पनि बोक्नु पर्दैन थियो।
पर्दैन थियो।
त्यही भएर राज्यले नगरेर नै, सरकारले नगरेर नै यो अवस्था आएको हो होइन।
हो हो,
अब यहाँ कतिलाई चाहिँ आशा छ क्या, ठुलो आशा, भोलि यिनीहरू नै निराशामा ठुलो डिप्रेसनमा जाँदैछन् के। जति मान्छेले चाहिँ होइन, अब चाहिँ तपाईँको यो बालेन शाह आएपछि, राष्ट्रिय स्वतन्त्र पार्टी आएपछि न हर्कले चाहिँ तपाईँको ढुङ्गा बोक्नुपर्छ, न चाहिँ तुइन बनाउनुपर्छ, न चाहिँ श्रम गर्नुपर्छ, न केही गर्नुपर्छ भन्ने मान्छेहरू छन् नि, सबै उसले गरिहाल्छ नि, गरिदिइहाल्छ, त चुप लागेर बसे हुन्छ भन्ने मान्छेहरू छन् नि। ती मान्छेहरूले अब एक दुई महिना, एक महिना धेरै पनि पर्खिनु पर्दैन, एक महिना पछाडि तालुमा हात राखेर निराश भएर ठुलो डिप्रेसनमा जानेवाला छन् है।
ए है, तपाईँले देखेको यस्तो
बुझ्नुभयो नि मैले भनेको। जति मान्छेले अपेक्षा गरेका छन् नि त, खुसी भएका छन्। अघि मैले भने जस्तै
होइन भनेपछि बालेन नेतृत्वको सरकारबाट धेरै विकासको आशा गर्न सकिँदैन है
पैसा खै, बजेट खै,
बजेट खै होइन। सुन्नु न, अब होइन, एउटा जोडिहाले
अघि मैले भने नि बजेट हुँदाहुँदै पनि बजेट श्वेत नै थियो नि तपाईँको काठमाडौँ महानगरपालिका पनि, हेर खै त के भयो त, बजेट थिएन त्यहाँ, खै त भिजन
हो, त्यही म जोड्दै थिएँ त हो। अनि बजेट त तपाईँको थुप्रै थियो त काठमाडौँ महानगरपालिकामा, त्यति धेरै बजेट हुँदा एउटा चाहिँ नि चोक चोकमा सार्वजनिक टोयलेट बनाउन नसक्ने नेतृत्व थियो नि त बालेन शाहको त्यति बेला।
हो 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 खै त
अहिले तपाईँ हामी पहिला हिँड्नु पऱ्यो भने हामी चाबेल चोकमा आएर यहाँ चाहिँ अन्तर्वार्ता गरिरहेको छौँ।
त्यहाँ
चाबेल चोकमा पनि भने जस्तो प्रशस्ति तपाईँको सार्वजनिक टोयलेट छैन, कता यता कता हस्पिटलतिर कता पछि हिँड्नुपर्छ क्या अरे होइन।
हो हो
अहिले चाहिँ पिसाबले च्यापेर होइन के गरौँ कसो गरौँ आत्तालेर हिँड्नुपर्ने अवस्था हरेक चोक चोक गल्ली गल्लीमा होइन। तपाईँको बस चढेर तपाईँको जाम त्यतिकै हुन्छ, बसमा यात्रु हुन्छ, बसमा पिसाबले पोलेर होइन भइसक्छ। अब चोक चोकमा सार्वजनिक टोयलेट छैन, कहाँ गएर पिसाब गर्नु, तपाईँको बसमै चाहिँ पिसाब झरा जस्तो हुन्छ। यो समस्या छ नि त। त्यो समस्यालाई त तपाईँको बजेट भइ भइ पनि काम गर्न नसकेको बालेनले होइन।
हो पक्कै। अनि त्यो सिस्टोलमा जाँदाखेरि त्यहाँका सिस्टोलका भिडियो मैले हेरिरहेको छु, तपाईँको पनि छ होला। त्यहाँका नागरिकहरूलाई चाहिँ म आएको 24 घन्टा भएको छैन होइन, सो भर्खर त भएको छ, अब म गरेर देखाउँछु नि भन्नेको भिडियो पनि छ। खै त अहिले कहाँ सिस्टोलको अवस्था के छ होइन। त्यही भएर मैले फेरि निराशाको कुरा गरेको छैन है। गर्न सकेको भए गर्ने ठाउँ थुप्रै थियो, कसैले रोकेको थिएन होइन, कसैले रोकेको थिएन। अब हुन त भन्ला नि फेरि उनले पनि पछि भने मलाई चाहिँ गर्नै दिएन नि, त्यही भएर त मैले नगरे हो होइन, यता देशी विदेशी शक्ति लाग्दा रहेछन् भनेर पछि छोडिसकेपछि भनेको कुरा सुनेको थिएँ मैले होइन।
हो।
अब त्यस्तै अहिले पनि त्यही भन्ने होला होइन, मैले गर्न
महानगरमा त देशी विदेशी शक्ति लाग्यो, अब चाहिँ सङ्घीय सरकारमा त होइन
लाग्यो भने म त झन् त्यो त प्रत्यक्ष पक्कै लाग्छ नि, गरी खानै दिएन नि, या त यत्रो रहेछ भनेर त्यो भन्ने छुट पनि छैन।
लागि नै हाल्छ। नहोस्,
र नेपाली जनताको आशामा पानी छ्याप्ने काम, निराश बनाउने काम, डिप्रेस बनाउने काम गर्ने यो सरकारलाई कुनै पनि छुट छैन है।
छुट छैन, किन शक्तिशाली छ, बहुमत प्राप्त छ, अरू जस्तो मिलिजुली सरकार गठन गर्नु परेको छैन, गठबन्धन गर्नु परेको छैन, आफ्नै पार्टीको निर्णय आफ्नै पार्टीले चाहिँ नि कार्यान्वयन छ होइन।
सक्छ छ होइन, इतिहासमा पनि छैन, प्रतिपक्षमा पनि हो प्रतिपक्षमा नि सबै होइन भिजेको बिराला जस्तो छन्, हर्क साम्पाङदेखि बाहेक। प्रचण्डले यसरी आँखा जुदाएर हेर्न पनि सक्दैनन्, कसैले सक्दैनन्।
हो
न त्यहाँ चाहिँ तपाईँको शेरबहादुर छन्, न चाहिँ त्यहाँ चाहिँ गगन थापा छन्, न केपी शर्मा ओली छन्।
हो, न केपी ओली छ।
को छ त त्यहाँ अवरोध सिर्जना गर्ने? कोही पनि छैन नि। अब यो अवस्थामा पनि मैले गर्न सकिनँ भने डाडुमा पानी तताएर मरे हुन्छ
हुन्छ, पक्कै पक्कै पनि।
है। त्यही भएर यो ठुलो जनताको आश छ, यो आशालाई निराशामा परिणत नगर्नुहोस् होइन। र यो सरकारले अब फेरि नेपाली जनता पर्खिने धैर्यता पनि छैन है, जम्मा एक महिना समय दिन्छन्, जम्मा एक महिना हो यो सरकारलाई समय, 100 दिनसम्म देला, ल ठिक छ, 100 दिन, 100 दिनभन्दा उता फेरि होइन खैरात छैन, बाटोमा हिँड्ने अवस्था हुँदैन है, बुझ्नुभयो नि।
100 दिनसम्म देला।
किनभने सिकिसकेका छन् जनताले, यो अस्ति 23-24 गतिको आन्दोलनबाट बुझिसकेका छन् होइन। अब झन् ठुलो विद्रोह चाहिँ हुनसक्छ यदि 100 दिन मानौँ न, तपाईँले भनेको 100 दिनभित्रमा काम हुन सकेन भने होइन, ती सबै फेरि हर्क साम्पाङतिर फर्किने हुन् होइन, फर्किने हुन्।
अपेक्षितकृत काम भएन भने।
नेपाली जनताहरू अस्थिर छन् होइन, र लाछाप लाएर दिएको पनि होइन होइन, लाछाप चाहिँ लाएर होइन, अब आजीवन सरकार चलाऊ, तिमी राजा हौ, तिम्रो देश, तिमीलाई चाहिँ देश सुम्क्यौँ, राज्य विषेक गरेर चाहिँ हामीले तिमीलाई चाहिँ राजा बनायौँ दियौँ भनेर दिएको पनि होइन होइन। त्यो नसोच्नु, त्यसरी नलिनु होइन भन्ने शुभकामना बालन सरकारलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई होइन। अनि अहिले आएका नयाँ दल होइन, विशेष गरेर हर्क साम्पाङ नै हो अहिले नयाँ दल त, अरू त कोही पनि छैन होइन, सबै पुरानो हुन् नि, एउटा मात्रै नयाँ दल हो नि त अहिलेको नयाँ दल होइन, नयाँ विचार लिएर आएका व्यक्तिहरूलाई, राम्रा मान्छेहरूलाई चाहिँ शुभकामना।
हो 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 हो।
र हामी ती उनीहरूका रैती होइनौँ, रैती पनि होइनौँ, हामीले काम गर्न पठाएका हौँ होइन। र काम गर्न सकेनौँ भने माननीय पनि भनिँदैन, के पनि भनिँदैन होइन। हामी जस्तै हुन् है तिनीहरू पनि, हामीसँगै हिजो खेलेका खाएका सँगै हिँडेका मान्छेहरू त्यहाँ पुगेका छौँ।
हो हो हो।
माननीय भन्ने, यताउति गर्ने, ठुलो चाहिँ सम्मान गर्ने होइन, चाकरी गर्ने, त्यो काम पनि नेपाली जनताहरूले गर्नु भएन। र यसो हेर्दाखेरि त पुरै ठुलो साँठगाँठ होइन, त्यो तपाईँको हुन्छ नि राजसी शैली देखिन्छ। अब त्यो शैलीलाई पनि नेपाली जनताले फेरि के गर्दैनन्, मन पराउँदैनन्, हर्क शैलीलाई मन पराउँछन् अब मान्छेले
हुन्छ,
है। हर्क साम्पाङको शैलीलाई चाहिँ विश्वास गर्छन् मान्छेहरूले। त्यही भएर शैलीमा पनि सुधार गरियोस्, काम गराइमा पनि सुधार गरियोस्, त्यही आशा गरौँ।
आशा गरौँ। हस्, thank you sir.
हस्, धेरै धेरै धन्यवाद।
तपाईँ अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईँहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईँहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar Construction and Real Estate Private Limited.